नमस्कार, AB news at health corona अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। कोरोना भाइरस विरुद्धको खोप लगाएर तपाई संक्रमण हुँदैन भनेर ठुक्क भएर बस्नु भएको त छैन। यदि खोपको दुवै मात्रा लगाएर संक्रमणबाट जोगिन्छ भन्दै स्वास्थ्य मापदण्ड नअपनाई हिँड्नुभयो भने तपाई जोखिममा हुनुहुन्छ। विज्ञहरूका अनुसार कोरोना भाइरस विरुद्धको दुवै मात्रा खोप लगाएकाहरूमा पनि कोरोना संक्रमणको जोखिम उत्तिकै हुने गर्दछ। तर खोप लगाएकामा संक्रमण भए पनि स्वास्थ्यमा जटिलता भने कम हुने चिकित्सकहरू बताउँछन्।
दुईटा डोज लगाएर संक्रमित भएर परामर्श लिएका मान्छेहरू पनि छन्, तर उहाँहरूको जुन अवस्था छ, स्वास्थ्य अवस्था चाहिँ धेरैमा गम्भीर छैन। सामान्यतः अलिअलि रुगाखोकी, ज्वरो र कतिपयले त त्यो पनि त्यति महसुस नगरेको पाइयो।
कोरोना भाइरस विरुद्धको खोप लगाएको पहिलो 2 साताबाट शरीरमा प्रतिरक्षा प्रणालीको विकास सुरु हुने गर्दछ। शरीरमा प्रतिरक्षा प्रणाली विकास भएपछि मात्र भाइरसले कम असर गर्ने गर्दछ। तर खोपको पहिलो मात्रा वा दोस्रो मात्रा लगाएर प्रतिरक्षा विकास भइसके पनि संक्रमणको सम्भावना भने रहने विज्ञहरू बताउँछन्। खोपले संक्रमण हुनबाट जोगाउने भन्दा पनि संक्रमण भएको अवस्थामा जटिलता कम गर्ने भएकाले खोप लगाएका र नलगाएका सबैले स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ गर्न नहुने विज्ञहरू बताउँछन्।
दुवै मात्रा खोप लगाएको छ भने पनि जनस्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्छ। दूरी कायम गर्ने, मास्क लगाउने, हातको सरसफाई गर्ने र भिडभाडमा नजाने, यो जनताका मापदण्डहरू अपनाउनु पर्छ र खोप पनि पुरा गर्नुपर्छ।
अहिलेसम्म देखिएका महामारीको जोखिमबाट पूर्ण रूपमा बचाउन संसारमा कुनै पनि खोप वा औषधि विकास भइसकेका छैनन्। त्यसैले अहिलेको महामारीबाट सुरक्षित रहन सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड अनिवार्य पालना गर्नु नै अहिलेको आवश्यकता हो। दर्शकवृन्द, आज हामी बालबालिकाको मनोविज्ञान कसरी बुझ्ने, बालबालिकामा हुने तनाव व्यवस्थापन गर्न अभिभावकको कस्तो भूमिका हुन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ बाल मनोचिकित्सक डाक्टर उत्कर्ष कार्की। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अहिले कोरोना महामारीले गर्दाखेरि सम्पूर्ण जस्तो अहिले यो विद्यालयहरू पनि शैक्षिक संस्था सबै बन्द छन्। यो अवस्थामा चाहिँ बालबालिकाको मनोविज्ञानलाई बुझेर बाल अभिभावकले चाहिँ कसरी बालबालिकालाई चाहिँ ट्रिट गर्ने त डाक्टर साहब, त्योबाटै सुरु गरौँ न सुरुमा।
हजुर, अब यो कोभिड-19 अथवा यो कोभिड-19 महामारी भनेको अलि असामान्य परिस्थिति नै हो है सबैको लागि, त्यसमा बालबालिकाहरू पनि पर्छन्। र एउटा कुरा के बुझ्नु पर्यो भने बालबालिकाहरूको लागि चाहिँ बालबालिकाहरूको वातावरण है, वातावरण चाहिँ उनीहरूको मनोविज्ञान या मानसिक स्वास्थ्यमा चाहिँ त्यसले धेरै प्रभाव पार्ने हुन्छ। र त्यो वातावरणमा चाहिँ स्कुल भनेको चाहिँ एउटा एकदमै ठुलो र मुख्य भूमिका खेल्ने चाहिँ स्कुल हो। र यो अवस्थामा बालबालिकाहरू स्कुल जान नपाउँदा चाहिँ उनीहरूको मनोविज्ञानमा धेरै किसिमको असरहरू पर्छ है। अब त्यसको बारेमा डिटेलमा भन्नुपर्दा अब उनीहरूको सोच विचारमा, उनीहरूको भावनामा, उनीहरूको व्यवहारमा, अनि उनीहरूले स्कुलबाट पाउने जुन पढाइ पठन पाठन बाहेक उनीहरूले सिक्ने कुराहरू भनौँ न, सिपहरू, साथीभाइहरूसँग कुराकानी गर्ने, त्यसपछि अरू क्रियाकलापहरू गर्ने, पिकनिक जाने भने यस्तो सानसानो कुराहरू चाहिँ बालबालिकाहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हुन्छ खास। र यो कुराहरू चाहिँ उनीहरूले आफ्नो दैनिक जीवनबाट गुमाइरहेको अवस्थामा उनीहरूको मनोविज्ञानमा चाहिँ असर परेकै हुन्छ। अब अभिभावकहरूले यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा चाहिँ सुरुमा चाहिँ अभिभावकहरूले बालबालिका तथा किशोर किशोरीहरूमा मानसिक स्वास्थ्यमा असर हुन्छ र यो असरहरू कस्तो हुन्छ भनेर चाहिँ सुरुमा पहिचान गर्नुपर्ने एकदमै जरुरी हुन्छ। जस्तै सानो सानो बालबालिकाहरूमा चाहिँ उनीहरूको भावनामा, विचारमा चाहिँ केही पनि नदेख्न पनि सक्छौँ हामी है, तर उनीहरूको व्यवहारमा चाहिँ अलिकति बदलाव देख्न सक्छौँ। जस्तै सानो सानो कुरामा चिडचिडापन हुने, भनौँ न रिसाउने, त्यसपछि खानपिनमा असर हुने, निद्रामा असर हुने, अनि त्यसपछि भनेको कुराहरू नमान्ने, अटेरी हुने भन्ने समस्याहरू देखिन्छ भने अलि ठुला बालबालिकाहरूमा 6 वर्षभन्दा माथिको बालबालिकाहरूमा चाहिँ भावनामा है अलि एक्लो एक्लो बस्ने, धेरै कुराकानी नगर्ने, त्यसपछि मोबाइल, टिभी, ल्यापटपमा अत्याधिक समय बिताउने, यस्तो यस्तो समस्याहरू चाहिँ देखिएमा चाहिँ अभिभावकहरू चाहिँ सतर्क हुनु पर्यो र त्यसपछि कसरी व्यवस्थापन कुरा चाहिँ त्यसपछि आउँछ।
अब यस्ता समस्या देखियो भने चाहिँ अभिभावकले चाहिँ बालबालिकालाई चाहिँ कसरी हामीले घरमै पनि व्यवहारहरू फरक गरेर त्यसको उपचार गर्न सक्छौँ कि अनि अस्पतालै लग्नुपर्ने अवस्था चाहिँ कस्तो अवस्थामा आउँछ डाक्टर साहब, त्यो पनि बताइदिनुहोस् न।
हजुर, अब यस्तो छ, हामीले मानसिक समस्या मानसिक रोग भन्दा पनि हामीले मानसिक स्वास्थ्य भनेर कुरा गर्दा ठिक हुन्छ होइन। मानसिक स्वास्थ्यमा चाहिँ मैले अघि पनि भनिहालेँ कस्तो कस्तो किसिमको असर र लक्षणहरू देख्छ भनेर पहिला सुरु अभिभावकले पहिचान गर्नु पर्यो। र यदि त्यो बालबालिका चाहिँ बोल्न सक्छ, आफ्नो भावना विचारहरू व्यक्त गर्न सक्छ भने चाहिँ सर्वप्रथम चाहिँ अभिभावकहरूले त्यो बालबालिकाको पीडा, दुःख या उनीहरूले के समस्या भएको छ भनेर चाहिँ एउटा बुझ्ने प्रयास गर्नु पर्यो है। उनीहरूले भनेको कुराहरू सुनिदिनु पर्यो है। हाम्रो वयस्कहरूको चाहिँ टेन्डेन्सी के हुन्छ भने कुरा नसुनिकन सल्लाह, एडभाइस दिन्छौँ नि होइन, यस्तो नगर, यस्तो, यो रङ हो, यो राइट हो भनेर त्यो बानी चाहिँ बसेको चाहिँ अलिकति छुटाउन गाह्रो हुन्छ। र सर्वप्रथम चाहिँ उनीहरूले भन्न खोजेको कुरा या उनीहरूले गाह्रो परेको कुरा चाहिँ स्वीकार दिने, बुझ्न खोज्ने होइन। अनि र उहाँहरूलाई चाहिँ म पनि तपाईँको अवस्थामा भएको भए मलाई पनि त्यस्तै नै महसुस हुन्थ्यो कि भनेर त्यो एउटा महसुस गराइदिने है। त्यस्तो किसिमको वातावरण, माहौल घरमा अभिभावकहरूले बनाउन सक्यो भने चाहिँ त्यो बालबालिका या किशोर किशोरीले चाहिँ उनीहरूको प्रब्लम्सहरू, समस्याहरू व्यक्त गर्न सक्छ। सो त्यो फर्स्ट लेभल रेस्पोन्स भन्छ हामीले। त्यति मात्रै घरमा गर्न सक्यो भने चाहिँ त्यो बालबालिकाले नेक्स्ट टाइम आएर चाहिँ उसको आफ्नो मनको कुरा चाहिँ सेयर गर्न सक्छ है। नत्र भए सुरुमै अभिभावकले रिजेक्ट गर्यो, बुझ्न खोजेन भने त्यो बालबालिका नेक्स्ट टाइम त्यो पेरेन्ट अथवा गार्जियनकोमा आउँदै आउँदैन। र हजुरको दोस्रो प्रश्नको जवाब चाहिँ कुन चाहिँ अवस्थामा चाहिँ बाल मनोचिकित्सक या मनोचिकित्सक भनौँ न अथवा क्लिनिकल साइकोलोजिस्ट पनि भन्छौँ हामीले, चिकित्सा मनोविदकोमा जाने प्रश्नको जवाब चाहिँ अब जुनै पनि लक्षणहरू होइन, मानसिक स्वास्थ्यसँग जोडेको लक्षणहरू, अघि मैले भनेको लक्षणहरूले गर्दा चाहिँ त्यो व्यक्तिमा या त्यो बालबालिका या किशोर किशोरीमा उसको दैनिकीमा असर गरेको छ भने, दिनचर्यामा भन्छौँ हामी, जस्तै उसको पठन पाठनमा, उसको निन्द्रामा, उसको खानपिनमा भनौँ न, उसको परिवारसँगको अन्तर्क्रियामा अथवा साथीहरूसँग पनि उसले उसको छर छिमेकीमा कुराकानी गर्छ भने त्यसमा अब उसले कुराकानी गर्न सकेन, ऊ एक्लो एक्लो हुन थाल्यो भनेपछि उसको डेली लाइफ र उसको दिनचर्यामा चाहिँ त्यो लक्षणले गर्दा नराम्रो असरहरू देख्न थाल्यो भने चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ सतर्क भएर तुरुन्तै चाहिँ परामर्श लिने कि या डक्टरलाई भिजिट गर्ने भन्ने चाहिँ सोच्नु पर्यो। हजुर,
अहिले डाक्टर साहब यो अनलाइन क्लास पनि निकै चलेको छ। अनलाइन क्लासमा अब बालबालिकालाई नगरौँ भने नहुने छ, कोभिडको एकतिर महामारी छ भने अनलाइन क्लास पनि अनिवार्य छ। अनलाइन क्लासमा बसेका कतिपय बालबालिकाहरू पनि पठन पाठनमा जसो इन्टरनेटहरू पनि राम्रोसँग प्रोभाइड नहुने हुँदाखेरि उनीहरूलाई चाहिँ पठन पाठनमा समस्या हुँदा उनीहरूलाई मानसिक तनाव भएको पनि सुनिन्छ। अब यो पठन पाठनलाई निरन्तरता दिन, इन्टरनेटलाई अब अलिकति सहज बनाउँदै अब कसरी चाहिँ पठन पाठनलाई चाहिँ सहज बनाउँदै विद्यालयले पनि इन्टरनेटबाट पठन पाठन गराउँदाखेरि चाहिँ के को कुरामा ध्यान दिन आवश्यक जस्तो लाग्छ हजुरलाई?
अब यो सबै कुराको प्रश्नको जवाब त मसँग पनि छैन होइन, यो पोलिसी लेभलको क्वेसन हो। तर मानसिक स्वास्थ्य सम्बन्धी कुरा गर्नु पर्दा चाहिँ के भन्न सक्छु भने चाहिँ सबै बालबालिकालाई चाहिँ अनलाइन पठन पाठनले नराम्रो असर चाहिँ गर्दैन है। केही नहुनुभन्दा त केही भएकै राम्रो हो नि। यसले यो यति अनलाइन क्लास भएर एटलिस्ट अहिलेको बालबालिकाहरूमा त्यो दैनिकी चाहिँ मेन्टेन भइरहेछ है। तर त्यो भन्दैमा चाहिँ अनलाइन क्लास चाहिँ सबै बालबालिकालाई लाभदायक हुन्छ भन्ने छैन।
केही बालबालिकामा चाहिँ समस्या जस्तो अब इन्टरनेट नचल्दाखेरि कोही एकदमै तनावमा भएको पनि सुनिएको छ, अभिभावकको गुनासो धेरै सुनियो। अब यस्ता खालका बालबालिकालाई चाहिँ तनाव व्यवस्थापन कसरी गर्ने अभिभावकले डाक्टर साहब?
त्यो मैले अघि भनेकै कुरा, जस्तै अब बच्चाहरूले चाहिँ अब के टेन्डेन्सी हुन्छ भने उनीहरूले अर्को बच्चा या आफ्नो साथीले चाहिँ कति गरिरहेछ होइन, उसको पठन पाठन उसको ऊभन्दा कति राम्रो छ भने एउटा कम्पेरिजन गर्ने चाहिँ अभिभावकले मात्रै होइन, बच्चाले आफै भित्री उसबाट पनि गरिरहेको हुन्छन्। र त्यो हुँदा चाहिँ उसले के मिस आउट गरिरहेछ कि होइन, अरूले मभन्दा धेरै सिकिरहेछ कि भन्ने त्यस्तो सोच विचार आउँदा तनाव त अवश्य हुन्छ। त्यो हुँदा चाहिँ अब अभिभावकले फर्स्ट एन्ड फरमोस्ट चाहिँ अभिभावकले अब अहिलेको यो मोडर्न एरामा अब टेक्निकल कुराहरू यो कसरी चाहिँ यो अनलाइन जुन नेटवर्क छ या जुन किसिमको वाइफाईहरू उहाँले राख्नु भएको छ यसलाई कसरी निरन्तरता दिन सकिन्छ, ब्याकअप राख्न सकिन्छ कि होइन, अब भनौँ न जेनेरेटर अथवा जे पनि अथवा मोबाइल डाटा नै युज गर्न सकिन्छ। त्यो चाहिँ अब प्यारेन्ट्सको भूमिका भयो है। त्यसमा त बालबालिकाहरू हुँदैन, प्यारेन्टले कसरी त्यसलाई व्यवस्थापन गर्छ। अब तनाव व्यवस्थापन त मैले अघि भनिहालेँ, त्यस्तो तनाव बच्चाले एक्सप्रेस गर्यो भने त्यो तनाव बच्चाको सुनिदिनु पर्यो के होइन, सुनिदिनु पर्यो र त्यसलाई बुझ्ने प्रयास गरिदिनु पर्यो। र त्यो अवस्थामा त्यो बच्चालाई के गर्दा चाहिँ उसलाई अलिकति सहज हुन्छ, उसलाई भनौँ न उसको कार्यमा उसलाई कसरी हामीले इन्गेज गर्न सक्छौँ, अरू एक्टिभिटीमा कसरी उसलाई समावेश गर्न सक्छौँ भनेर त्यसरी चाहिँ हामीले अभिभावकहरूले त्यो अप्रोच लिन सक्छौँ। तर फेरि पनि 6 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ यो अनलाइन माध्यमबाट पठन पाठन चाहिँ एकदमै लाभदायक हुँदै हुँदैन,
सानो सानो बालबालिकाको लागि पनि अहिले अनलाइनै छ, नर्सरीदेखि नै अहिले सुरु छ। अब यो सानो सानो बालबालिकालाई चाहिँ राख्न पनि एउटा समस्या भनेर पनि गुनासो आएको छ। यस्ता बालबालिकालाई चाहिँ इन्टरनेटमा राख्दा उनीहरूलाई चाहिँ के यस्तो समस्या हुन्छ कि हुँदैन डाक्टर साहब?
एकदमै हुन्छ। अब अहिले हाम्रो दैनिक यो जुन हामीले क्लिनिकमा ओपिडीमा देख्ने बालबालिकाहरूमा चाहिँ यो सानो 6 वर्षभन्दा मुनि बालबालिका धेरै अत्याधिक मोबाइल हेरेको कारणले गर्दा उनीहरूको विकास, स्पिच एन्ड ल्याङ्ग्वेज भन्छौँ, भाषामा ढिलाइ हुने, सामाजिक विकास नहुने, बच्चा एकोहोरो हुने जस्तो लक्षणहरू हामीले देखिरहेछौँ। र 6 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चाहिँ अलिकति चाहिँ यसको त्यति फाइदा छैन है। गाइडलाइनहरूले पनि भन्छ 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ कुनै पनि किसिमको पर्दा, screen, mobile, TV, laptop, iPad जे पनि यो चाहिँ देखाउनै हुँदैन। 2 वर्षदेखि 4 वर्षसम्म दैनिकी 1 घन्टा मात्रै। अब अहिले हामीले सुन्छौँ नि बच्चा त खाँदा पनि मोबाइल, उ गर्दा पनि टिभी, भनेपछि पठन पाठन अनलाइनबाट त अवश्य पनि त्यति लाभदायक हुँदैन। तर त्यो भन्दैमा देखाउनै नहुने होइन, त्यहाँ अभिभावक छेउमै बसेर त्यहाँ के चाहिँ भइरहेछ, बच्चाले के बुझिरहेछ भनेर त्यहाँ एउटा त्यस्तो माहौल क्रिएट गर्यो भने चाहिँ केही हदमा चाहिँ फाइदा हुनसक्छ। तर 3 वर्षभन्दा मुनिकोलाई चाहिँ त्यसले केही पनि फाइदा हुँदैन।
डाक्टर साहब, अहिले यो कोभिडको महामारी पनि छ, एउटा एक प्रकारको त्रास पनि छ, सङ्क्रमण फैलिने हो कि भन्ने पनि। अब तेस्रो लहरको पनि कुरा आइरहेको छ, यसमा बालबालिका पनि जोखिम भनेर एउटा आकलन गरिरहेको अवस्थामा चाहिँ बालबालिकालाई चाहिँ अब अभिभावकलाई चाहिँ अब अभिभावकले बालबालिकालाई चाहिँ कसरी चाहिँ अब ट्रिट कसरी गर्ने, जस्तो बालबालिका बुझ्ने बालबालिकाले त थाहा हुन्छ नि कोभिड छ भनेर, उनीहरूलाई यो डर त्रास बिना चाहिँ महामारीबाट बच्न र यो महामारी कसरी ह्यान्डल गर्ने भनेर सिकाउने चाहिँ अभिभावकले चाहिँ कसरी सिकाउन सकिन्छ?
हजुर, सर्वप्रथम त बच्चाहरू, सानसानो बालबालिका हजुरले भने जस्तै अब बुझ्ने बच्चाहरू भनेको किशोर किशोरी 13 वर्षभन्दा माथिको त धेरै बुझ्या हुन्छन् होइन, कहिलेकाहीँ उल्टै हामीलाई उनीहरूले जानकारीहरू दिन्छ। त्योभन्दा मुनि उमेरको बच्चाहरूलाई चाहिँ फर्स्ट सर्वप्रथम चाहिँ अभिभावक आफै डराउनु आत्तिनु भएन होइन। अब बच्चाहरू चाहिँ यसरी प्रोग्राम्ड हुन्छन् कि अटोमेटिकली ठुलाहरूले जे गर्छन् या जस्तो बिहेभ गर्छन् उनीहरूले त्यहीँबाट सिक्छन् होइन, प्रोग्राम नै त्यस्तो हुन्छ दिमाग। सो फर्स्ट अफ अल चाहिँ पेरेन्ट्स अभिभावकहरू चाहिँ आत्तिनु डराउनु भएन। र दोस्रो कुरा चाहिँ अब उनीहरूलाई उनीहरूको उमेरको हिसाबले है, उमेर उपयुक्त अथवा हामीले डेभलपमेन्टली अप्रोप्रिएट भन्छौँ, त्यो अनुसारलाई त्यो कोभिडको लक्षण या कोभिडको समस्याहरू चाहिँ उनीहरूको सरल भाषामा, उनीहरूले बुझ्ने भाषामा चाहिँ बुझाइदिनु पर्यो। र सबैले पालना गर्नुपर्ने जुन स्वास्थ्य मापदण्डहरू, मास्क लगाउने, साबुनले हात धुने, दूरी कायम गर्ने, यिनीहरू त बच्चाहरूले बुझ्छन् है। अहिले त किनभने हामी तेस्रो लहरमा प्रवेश गरिरहेछौँ, त्यो अनुभवले गर्दा पनि सानो 4-5 वर्ष बच्चाहरूले पनि मास्क लगाएको हामीले देखिरहेछौँ नि है। अब त्यसले पनि बुझ्न गाह्रो भयो, बुझाउन सकिएन भने सानसानो बालबालिकाहरूमा चाहिँ हामीले वर्कबुक भन्छौँ या उनीहरूलाई पिक्चर ड्रइङको माध्यमबाट होइन, कोरोना चाहिँ अब एउटा दुश्मन हो, यसलाई घरबाट छिर्नु दिनुहुन्न होइन, घरमा भित्र छिर्यो भने यस्तो यस्तो नराम्रो गर्छ भने त्यो ड्रइङको मार्फत चाहिँ हामीले स्टोरी बनाएर चाहिँ हामीले चाहिँ यहाँ कान्ति बाल अस्पतालमा त्यस्तो बच्चाहरू समस्या लिएर आयो, त्यसरी हामीले बुझाएर उनीहरूलाई सम्झाउने प्रयास गर्छौँ र त्यो चाहिँ उनीहरूलाई धेरै फाइदा पनि हुन्छ।
भनेपछि अभिभावकको भूमिका चाहिँ अहिले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण नै हुनेछ। बालबालिकालाई चाहिँ कसरी चाहिँ यो मनोविज्ञानलाई बुझेर चाहिँ कसरी चाहिँ व्यवहार देखाउने भन्नेमा चाहिँ अभिभावकको ठुलो भूमिका नै छ भन्न बुझिन्छ, होइन त?
एकदमै एकदमै बच्चाहरूको विकास र बच्चाहरूको मानसिक स्वास्थ्यमा प्रभाव पार्ने भनेको फर्स्ट सर्कल भन्छौँ हामीले, बच्चाको वरिपरि हुने फर्स्ट सर्कल चाहिँ प्यारेन्ट, गार्जियन या परिवारका सदस्यहरू उहाँहरू नै हो होइन। त्यो भन्दैमा अब बच्चालाई त्यो कोभिड-19 को बारेमा मात्रै जानकारी दिएर भएन होइन, त्यो सँगसँगै बच्चाहरूसँग चाहिँ गुणस्तरीय समय बिताउने होइन, उनीहरूलाई घरभित्रै चाहिँ घर बाहिरको कुरा कसरी ल्याउन सकिन्छ त, भनौँ न चेस भयो, लुडो भयो, क्यारम बोर्ड भयो, सानोतिनो एक्सर्साइज गर्ने है, सबै परिवार मिलेर नै कुनै क्रियाकलाप गर्ने, अनि कुनै ठाउँमा चाहिँ मोबाइल चलाउँदै नचलाउने भनेर नियम राख्नु पर्यो, किनभने अहिले चाहिँ अत्यधिक मोबाइल हेर्ने यो जुन लत छ नि त्यो त पहिला सुरु अभिभावकले आफूले आफूलाई हेर्नु पर्यो, कतिको मोबाइल मैले चलाइरहेको छु, कतिको ल्यापटप युज गरिरहेको छु भनेपछि बेडरुममा मोबाइल नचलाउने होइन, खाना खाने टाइममा मोबाइल नचलाउने, ल्यापटप नचलाउने भनेर त्यस्तो किसिमको एउटा नियम चाहिँ होल परिवारले पालना गर्यो भने चाहिँ त्यो बच्चालाई चाहिँ इन्डाइरेक्टली एकदम फाइदा हुन्छ र उनीहरूको मानसिक स्वास्थ्यमा राम्रो आउटकम देखिन्छ।
भनेपछि अब अभिभावकले पनि घरको वातावरण चाहिँ यस्तो बनाउनु पर्यो कि अब बालबालिकालाई चाहिँ केही गरी तनाव छ भने चाहिँ उनीहरूले सो रूपमा चाहिँ अभिभावकलाई भन्न सक्ने अवस्था र तनाव छ भने चाहिँ कसरी व्यवस्थापन गर्ने, जस्तो एक्स्ट्रा एक्टिभिटिजहरू देखाउने, कोभिडकै मात्र समाचार नदेखाउने, हामीले अरू खालको क्रियाकलापलाई पनि एकदमै एक्टिभ गर्नु पर्यो होइन डाक्टर साहब?
हजुर हजुर, एकदमै यो कुराहरूमा ध्यान दियो भने केही हदमा चाहिँ हामीले यसलाई रोकथाम गर्न सक्छौँ होइन। तर त्यो भन्दैमा त्यति गर्यो भन्दैमा चाहिँ मानसिक समस्या नहुने हुन्न है। कोही कोही बालबालिकाहरूमा चाहिँ अब जस्तै भनौँ न अभिभावकमै मानसिक समस्या पहिलादेखि छ भने यो तनावपूर्ण अवस्थामा चाहिँ त्यो बालबालिकामा चाहिँ मानसिक समस्या देख्न सकिन्छ, जसलाई चाहिँ त्यो घरमा मात्रै व्यवस्थापन गर्न सकिन्न भने चाहिँ त्यो बालबालिकालाई चाहिँ तुरुन्तै हस्पिटल या मानसिक स्वास्थ्य सम्बन्धी कोही डाक्टर साहबहरू हुनुहुन्छ, मनोचिकित्सक या बाल मनोचिकित्सकमा तुरुन्तै लगेर एकचोटि कन्सल्टेसन चाहिँ गराउनु पर्यो।
डाक्टर साहब, परामर्शबाट पनि हाम्रो बालबालिकालाई अब यस्ता समस्या छन् भने यसको समाधान गर्न सकिन्छ कि औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ, यसको चाहिँ बताइदिनुहोस् न।
यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन र सबैले सोध्नुहुन्छ है। धेरै जसो बालबालिकाको समस्यामा चाहिँ औषधिको उपचार चाहिँदैन है, तर त्यो भन्दैमा औषधि नै नदिने भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ परामर्शले पुगेन, परामर्शले गर्दा चाहिँ बच्चाको मानसिक स्वास्थ्यमा केही राम्रो असर आएन भने र त्यो कडा किसिमको मानसिक स्वास्थ्यमा असर पर्यो भने चाहिँ दबाई चाहिँ दिनै पर्ने हुन्छ। र दबाई दियो भन्दैमा फेरि भनौँ न धेरै अभिभावकहरूले प्रश्न गर्नुहुन्छ यो किन दिने, यसले ब्रेनलाई ड्यामेज गर्ला कि, उसको मेमोरी हराउला कि। है, तिनवटा कुरा यो हामीले मानसिक स्वास्थ्यमा असर हुँदाखेरि दिने दबाई भनेको यसले लत लाग्दैन, यो जिन्दगीभर खानु पर्दैन, यो निन्द्राको औषधि मात्रै हो होइन है। र यसले चाहिँ कुनै पनि बच्चाको ब्रेनमा अथवा दिमागमा चाहिँ नराम्रो असर गर्दैन है। भनेपछि यो चाहिँ खाँदा चाहिँ केही फरक पर्दैन, तर यो यसको चाहिँ दिँदाखेरि चाहिँ जुन अवधिलाई दिन्छौँ नि हामीले, सामान्य रोगलाई दिँदाखेरि जस्तै एन्टिबायोटिक एक हप्ता दुई हप्ता दिएर ठिक हुन्छ भने यसको चाहिँ कोर्स अवधि चाहिँ अलि लामो हुनसक्छ, 6 महिना 9 महिना 1 वर्ष, त्यो अवस्था हेरेर। सो दबाई नदिने भन्ने हुँदैन, त्यस्तै अवस्था छ भने दबाई पनि दिनुपर्ने हुन्छ।
त्यसो भए अभिभावकले अब केही गरी बालबालिकामा यस्ता समस्या देखियो भने चाहिँ औषधि खुवाउनुपर्छ भनेर डराएर हस्पिटल नलग्ने खालको एउटा वातावरण पनि छ नि, यो चाहिँ हामीले चाहिँ हुन दिनु भएन। जस्तो औषधि मात्रै खानुपर्छ भन्ने पनि छैन, औषधि प्रयोग गर्यो भने आजीवन पनि हुँदैन भनेर बुझाउन सक्नु पर्यो।
हजुर हजुर, अब त्यो यस्तो छ, हाम्रोमा धेरैजना जो अभिभावकहरू आउनुहुन्छ, हामीले सबैमा मैले भनिहालेँ औषधि चलाउँदै चलाउँदैन, भनौँ न 1/3 चाहिँ कहिलेकाहीँ औषधि चलाउनु पर्ने अवस्था हुन्छ। त्यो पनि हामीले उहाँहरूलाई फोर्स गर्दैनौँ, उहाँहरूलाई यसको के छ, यसको साइड इफेक्ट के छ, यसले के फाइदा गर्छ गर्दैन भनेर त्यो एजुकेट गरेपछि अनि उहाँहरूले डिसाइड गरेपछि बल्ल हामीले दिने हो होइन। त्यो हाम्रोमा ल्याउने बित्तिकै डक्टरले औषधि नै लेख्छ भन्ने चाहिँ त्यस्तो चाहिँ यो भनौँ न बच्चाहरूको मानसिक स्वास्थ्य र समस्यामा चाहिँ बिल्कुलै हुँदैन।
डाक्टर साहब, हजुरले अब यसैमा काम गरिराख्दा अहिले कान्ति बाल अस्पतालमा चाहिँ यस्ता समस्या लिएर आउने बालबालिकाको सङ्ख्या कति छ?
सङ्ख्या भन्नुपर्दा अब यो लकडाउन हुँदा चाहिँ एकदमै थोरै नै भएको थियो होइन। हामीलाई अब एभरेजमा भन्नुपर्दा हामीले 30 देखि 35 जना बालबालिका किशोर किशोरीहरू हेर्छौँ दैनिक। र यो लकडाउनको अवस्थामा अब उहाँहरू आवत जावत गर्न गाह्रो भएको कारणले गर्दा, किनभने भ्यालीबाट बाहिरबाट पनि धेरैजना आउनुहुन्छ, खोटाङ, जुम्ला, विराटनगर, पर्साबाट। अब त्यो अवस्थामा चाहिँ हामीले टेलिभिडियो कन्सल्टेसन होइन, अनलाइन कन्सल्टेसन गरेर चाहिँ हामीले सेवा दिइरहेछौँ।
तर एभरेजमा भन्नुपर्दा 30 देखि 35 जना आउनुहुन्छ।
30 देखि 35। यो काठमाडौँ के उपत्यकाभित्रकै हुनुहुन्छ कि बाहिरको कुन चाहिँ बढी चाहिँ सङ्ख्या बाहिरको देखिन्छ कि यहीँको देखिन्छ डाक्टर साहब?
सबै प्रदेशबाट आउनुहुन्छ, तर काठमाडौँ तुलना गर्नुपर्दा काठमाडौँबाट धेरै नै आउने भन्ने चाहिँ छैन। हजुरको काठमाडौँभन्दा बाहिरकाहरू नै धेरै जस्तो देखिन्छ। अब यो अहिले लकडाउन आवत जावत गाह्रो हुने कारणले गर्दा चाहिँ अहिलेको डेटा भन्नुपर्दा चाहिँ काठमाडौँकै बच्चाहरू र अभिभावकहरू आउनुहुन्छ र बाहिरकोहरूलाई मैले अघि भने जस्तै टेलिभिडियो अनलाइन मार्फत चाहिँ हामीले सेवा प्रदान गरेका छौँ।
डाक्टर साहब, अब यहाँ भएको बुझ्ने अभिभावकले त हुन्छ, जस्तो दूर दराजका अभिभावकहरू जुन चाहिँ अब काममै व्यस्त पनि हुनुहुन्छ, उहाँहरूको बालबालिकामा नि यस्ता खालका समस्या देखियो भने चाहिँ कसरी अब त्यहाँसम्म पहुँच, अब उपचार स्वास्थ्य उपचार पनि पुगेको छैन त्यहाँसम्म चाहिँ त्यस्ता बालबालिकालाई चाहिँ यस्ता समस्या हुन नदिन, रोक्न या उपचारका लागि के कस्ता खालका प्रावधान सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यस्तो छ, अब त्यो रोकथाम गर्नलाई त मैले अघि भनेकै कुराहरू, अभिभावकको भूमिकाहरू के छ, कस्तो छ, अभिभावकहरूले कसरी बच्चासँग व्यवहार गर्ने होइन, त्यो कुराहरूमा ध्यान दिनु पर्यो। अब सरकारको लेभलबाट भन्नुपर्दा त अब त्यसको मेरो जवाफ त पुरै छैन, तर हामीले नै यो नेसनल हेल्थ ट्रेनिङ सेन्टर होइन, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनसँग मिलेर कान्ति बाल अस्पताल र सिविन चाइल्ड वर्कर्स इन नेपालसँग मिलेर चाहिँ हामीले यो बाल बालिकाहरूको मानसिक स्वास्थ्य सम्बन्धी हामीले ट्रेनिङ पनि दिएको थियौँ, मास्टर्स ट्रेनिङ भन्छ, जसमा चाहिँ हामीले बाल रोग विशेषज्ञ पेडियाट्रिसियनहरू, एमडिजिपी फिजिसियन डाक्टर साहबहरूलाई चाहिँ हामीले यो मानसिक बच्चाहरूको मानसिक स्वास्थ्य सम्बन्धी ट्रेनिङ दिएर उहाँ कसरी पहिचान गर्ने, कसरी यसलाई व्यवस्थापन गर्ने र कुन बेला चाहिँ रिफर गर्ने भनेर हामीले त्यो 4-5 महिना अगाडि त्यो एउटा तालिम गरेका थियौँ। र त्यसमा पनि अब नर्सिङ फ्याकल्टीहरूलाई र हेल्थ एसिस्टेन्टहरूलाई पनि त्यसको बारेमा चाहिँ ट्रेनिङ चाहिँ जारी नै छ होइन। अब त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने अब हामी बाल मनोचिकित्सक त 2-3 जना मात्रै छौँ, अब त्यो गर्दा चाहिँ अब हामी बाहेक अरूहरूले पनि बेसिक चाहिँ बच्चाहरूलाई के प्रब्लम छ र कसरी व्यवस्थापन गर्नु छ भनेर उहाँहरूले बुझ्यो भने चाहिँ त्यो सबैलाई फाइदा हुने कुरा भएर त्यो तालिम चाहिँ अझ धेरैभन्दा धेरै हुनुपर्छ जस्तो लाग्छ। र बाहिरको अलि टाढाको जुन प्यारेन्ट्सहरू फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले जस्तै मैले अघि भने अनलाइन मार्फत सेवा दिइरहेछौँ नि, त्यसको लागि चाहिँ अब हामीसँग पैसा नलाग्ने नम्बर पनि हामीले सेवामा ल्याएको छौँ।
डाक्टर साहब, कार्यक्रमको अन्त्यमा चाहिँ अब यो बाल मनोविज्ञानलाई बुझेर बालबालिकाको चाहिँ यो मनोविज्ञानलाई चाहिँ हानि नहुने गरी कसरी चाहिँ अभिभावकले गर्ने, के कस्ता खालका कार्यहरू गर्दाखेरि चाहिँ तपाईँको सल्लाह सुझाव चाहिँ अन्तिममा दिनुहोस् न।
हजुर, अब यस्तो छ, बालबालिकाहरूको मानसिक स्वास्थ्य र उनीहरूको फर्स्ट र सर्वप्रथम ठुलो भूमिका खेल्ने अभिभावकहरू नै हुनुहुन्छ है। र के बुझ्नु पर्यो भने बालबालिका होस् या वयस्क होस् या वृद्ध होस्, कुनै पनि समूह चाहिँ मानसिक समस्याबाट अछुतो हुँदैन। जुन वर्गलाई पनि मानसिक समस्या हुनसक्छ र त्यो यदि मानसिक समस्या भयो भन्दैमा ए ला अब बच्चालाई त जिन्दगीभर औषधि खुवाउनुपर्छ, अब यो बच्चा पागल भयो, बौला भयो, त्यस्तो हुन्न होइन। सामान्य परामर्शले गर्दा पनि व्यवस्थापन गर्न सकिन्छ। र बच्चाहरूको कुरा गर्नुपर्दा चाहिँ उनीहरूको दैनिकी होइन, उनीहरूको डेली रुटिन चाहिँ मेन्टेन हुन एकदमै जरुरी छ है। बच्चाले कहिले सुत्ने, कहिले उठ्ने, कहिले खानपिन गर्ने, कहिले पठन पाठन गर्ने र त्यो बाहेक उनीहरूले गर्नुपर्ने अरू क्रियाकलापहरू चाहिँ त्यसमा मिसाउनु खोजेर अभिभावकले पनि त्यति नै समय दिन सकियो, गुणस्तरीय समय भन्छु म अझ है, त्यसरी दिन सकियो उनीहरूको मानसिक स्वास्थ्यमा केही चाहिँ राम्रो हुनसक्छ र त्यस्तो नकारात्मक नराम्रो असर चाहिँ नहुन सक्छ भनेर भन्छु।
यो चाहिँ हामीले शारीरिकसँगै मानसिक स्वास्थ्यलाई पनि सँगसँगै नै हामीले यसको हेरविचार चाहिँ गर्नुपर्छ होइन डाक्टर साहब?
हजुर हजुर, एकदमै हजुर।
कार्यक्रमको लागि समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले बालबालिकामा हुने मानसिक तनाव कसरी व्यवस्थापन गर्ने, मानसिक तनाव भएको अवस्थामा अभिभावकले बालबालिकालाई कस्ता खालका व्यवहार गर्ने भन्ने लगायतका विषयमा कुराकानी गर्यौं। AB news at health corona alert आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।